हेलो नमस्ते साथीहरू सबैजनालाई। आज हामी चाहिँ भाइटिकाको लागि यतातिर आएको छौँ है, हाम्रो चेलीबेटीको घरतिर यहाँनिर हो टिका लगाइदिनु। हामी यति बेला कति बजिसक्यो राति, अब के गर्नु।
त्यस्तै हो,
यहाँ चाहिँ कान्छी है, अनि हाम्रो कान्छी हाम्रो टिकाको लागि किन यो माला पनि दुई खालको छ त यहाँ त।
राख्छु।
यता टिकाको लागि रेडी रेडी सबै सामानहरू छ रहेछ। हामी चाहिँ मलाई चाहिँ भोक लागिसकेको छ है, कति बेला हो, छिटो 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 गरेर। आज त सेलरोटी पनि अलिक राम्रै भएको जस्तो छ त। हाम्रो माइलीले अलिक राम्रै सेलरोटी बनाएछ जस्तो छ योपल्ट चाहिँ।
कान्छीको।
यी अलिक यतातिर चाहिँ के अरे छ भेराइटिसहरू खानाहरूको, चिकन विङ्स, भुटुवा अनि खसीको मासु जस्तै छ, चना, आलु, अनि यो चाहिँ के अरे मोलेको सादेको अचार, टमाटरको अचार, अनि हाम्रो के अरे फ्रुटहरू पनि रहेछ। अब हाम्रो लागि यो चाहिँ हामीले खानुको लागि रेडी भइसकेको रहेछ। अब
ल यहाँ चाहिँ कपाल बनाउने उ पनि हुँदैछ है, कार्यक्रम पनि रहेछ। ल के अरे लच्छा अरे यो
लच्छा भाइरल लच्छा हो, तर मलाई
भाइरल लच्छा,
लच्छा डोरी
लच्छा डोरी। तर यसको फुल चाहिँ टक टक राख्नुपर्ने हो,
अहिले
ए
तर मलाई चाहिँ
त्यो बार्दाखेरि जता जता हुँदैन, होला नि त्यस्तै क्या,
आफै ए हो, म त निकाल्नु खोजिरहेको छु, हुँदैन रहेछ।
हुँदैन
अनि फुल बाँकी
म त आउँदैन
ल है, तपाईँको त छोटो रहेछ।
माइली कान्छीले बार्ने छोटो त छ त नि, लामो त छोटो, त्यही भएर त छोटो बनाएको मैले। कालो पो रहेछ त है।
हजुर ट्राई गर।
सरुमायाले बनाइदिएको लाछा डोरी लगाएर आज तिहार मनाउनु आँटेको होइन।
हजुर
Thank you Sarumaya चिमजुङ।
viral lachha.
अरू नै भन्नु होला कि सरुमाया, यहाँ भिडियोमा चाहिँ नहिँड्ने के।
ल खै हेर्नु त लच्छा,
मेरो यो चाहिँ सरुले अर्को बनाइदिएको, यो दुईवटा बनाइदिएको। यो मैले चाहिँ मेरो अर्डर चाहिँ यो थियो फेरि उसले
कति राम्रो फुल त
यो चाहिँ सेकेन्ड टाइम बनाएको हो।
मेरो अर्डरको चाहिँ यो, अनि यो मेरो चाहिँ डोरी पनि ठुल्ठुलो बनाइमा आएको अलिक यस्तो क्या, अनि यो चाहिँ छोटो।
घन्टीवाला होइन, यो टिङ टिङ टिङ। पहिला चाहिँ फुल
ल त्यता कम्प्लिट भयो है।
अघि नै बाँधेर आऊँ भनेको, यसो गरेको हुने भएन, जानिनँ के।
यता अर्को यता बहिनीको पनि, माइली बहिनीको पनि लच्छा यहाँ रेडी हुँदैछ है।
अलि त मेरो अप्ठ्यारो हुन्छ नि। फेरि तपाईँको कपाल कम्ती सेक्री मेरो त बस्छ
के अरे
यस्तो छ नि त।
त डोरी त लामो भयो नि, यो सानो सानो क्लिप किन्नु पर्दो रहेछ, अनि त्यो बाँधिसकेपछि टक्कै त्यो क्लिपले चेप्ने क्या, यस्तो सानो सानो क्याप गर्ने क्या।
बढी लामो भयो। अब यो के गर्ने?
अब कहाँ आयो?
त्यहाँ आइपुग्यो।
होला यहाँ चाहिँ त्यो अघिको क्लिप खै साथी जस्तो छ।
त्यसो
Thank you sir.
यता पनि सरमायाले दिएको हो।
हो नि, सरुमाया हो नि, सरुमाया कम्पनी।
हाम्रो सरुमायाले पुरा सबैलाई मिरा ग्रुपलाई बनाइदिएको छ।
ल ल ल राम्रो देखिएछ ल,
ला झरी पनि गयो।
ल डोरी त ए सरुमाया चाइनाको मेड इन चाइना भयो जस्तो चाहिँ।
अर्को यहाँ अघि झरेर राखेको, अर्को नि झऱ्यो।
सारू यो चाहिँ मेड इन चाइना भयो है, अलिक भएन, अलिकति मेड इन जापान बनाउनु पर्छ अब नेक्स्ट
ठिकै छ। अनि त्यो
सिलाइ राम्रो
टाइम चाहिँ।
सिलाइ राम्रो थिएन होला।
फर्स्ट ट्राई अरे यो, फर्स्ट गरेको अरे।
ए
ल है त,
ल
भनेको नि अब चाहिँ नेक्स्ट चाहिँ अब मेड इन के अरे जापान।
दामी होइन, नम्बर 1।
ल अब हामी टिका टालोतिर लागौँ है।
तर मेरो चाहिँ लास्ट लास्टतिर गयो, तेरो झरेन, मेरो चाहिँ जापान भइसक्यो है सरुमाया।
ल अब टिका टालोतिर लागौँ।
हाम्रो त छोरी मान्छेलाई त खास माला लगाइदिँदैन, जस्ट फुलको थुङ्गा मात्रै दिन्छ क्या, त्यस्तो हो क्या हाम्रोतिर।
ए हो है, अब आशीर्वाद उयोहरू चाहिँ मन मनमै है।
हाम्रो चाहिँ त्यस्तो गर्छ। कोही केटाहरूलाई चाहिँ अब सबैलाई माला लगाइदिन्छ, छोरीहरूलाई अब दाइ जस्तै भाउजूलाई चाहिँ फुल थुङ्गा दिन्छ क्या,
निरोगी रहनु दाइ भाउजूहरू, उहाँ
हजुर,
हाम्रोमा पनि त्यसो गर्छ।
हाम्रो त सबैलाई लगाइदिन्छ।
पैसा कमाउनु यसरी दिन्छ तपाईँले है।
त्यस्तो गर्छ हाम्रो चाहिँ।
कान्छी क्लिप पक्र न, अलि अलि अनि फुल पनि
फुल त अनि पहिला टिका लगाएर होला नि माला त
निधारमा होइन, त्यो फुल होइन त छ।
गाह्रो अलिकति
ए
अलिअलि
त्यहाँनिर काम क्या
एकैचोटि गर्दै भयो कि फुल टिपेर
छिटो हुन्छ त्यसरी गर्नु।
त अलिअलि मात्रै गर्नु है तेल।
आउँछ है त्यो अनि फुल फुल
त्यो त
फर्स्ट टाइम हो।
बिर्सेको
मेरो नुहाहरूलाई त कसैले बोलाएन अरे, यसको बहिनीहरूले पनि भन्दैछ।
ए हो
खै इमाले के
इमाले पनि बोलाएन अरे, निस्माले पनि बोलाएन अरे,
तिमीहरूले गरेन नि त।
इमाले थाहा छैन होला, गर्नु पनि सक्छ होला,
यी निस्माले लास्ट इयर पनि बोलाएन अरे। अब यही भिडियोबाट भनेर सुनाउनु पर्यो।
हो, अन्त म त उता गयो होला भनेर सम्झेको।
कम भएको
गरेको छैन त्यसले मलाई केही खाना के हो
सुन निस्मा त्यहाँनिर
एनिसले हेर्छ यो हेर्दैन
हेर्छ होला नि।
हेर्छ होला।
हेर्दैन,
मेरो दाइलाई पोहोर पनि दाइ वास्तै गर्दैछ अरे, बोलाइनस् तिमीहरूले तिहारमा भनेर अस्ति नै पुरा मन दुख मन गर्दै थियो।
थाहा छ
इमाले पनि खै केही भनेन त्यसले भनेर भन्दै थियो अघि नै।
मन दुख गर्दिनँ म गरेँ
है। अब टिका यताबाट लाउँदै अब है त।
त्यही त
त पानी हाल्ने चाहिँ
नाकमा लागेको त राम्रो अरे त्यसो
ए भइदियो।
त्यो भयो जस्तो लागेको थियो उठ्याइले।
पानी
जे पनि राम्रो भन्ने
कान्छी उयो ल्याउ न, माथि हरियो हरियो कटन कानको कटन ल्याउ।
के
त्यो गर्नु हो, यहाँ छ त, यहाँ। अब यो टिकाको बारेमा पनि ला पढिदिनु मुनि छ हौ यो टाल्नेमा।
निन्द्रा पो लाग्यो त,
निन्द्रा नै लाग्नु
थाकेरै ढुटुक्कै भइसक्यो। अझ एक दिन छुट्टी मिलाएर बिबिक्यू जानु
त्यसलाई होइन
ए यो त साथी अघि यसो गर्नु पर्दैन
रहेछ।
बिगी बिगी
न, यसो गर बाबु, त्यो फुल यसो यसो गर्नुपर्छ पछाडि
बिबिक्यू खानु मलाई त मजाको ढ्याप्प पारेर पोलेर माछा
ढाडमा पछाडि
है यो
लगेर ब्राउन पोलेर खानु मन लागेको छ।
के हो?
माछा ब्राउन
टोपी मिल्छ कि मिल्दैन हुन्छ।
जहिले मासु मात्रै खान्छु नि त, सी फुडहरू पनि खानै पर्यो।
ल मिलाउनु आउँदैन दाइ।
अनि त सिफुड खाँदैन
माछा पोलेको कति मिठो हुन्छ नि त,
फुल भनेको गर्नु अप्सन होला नि त।
के हुँदैन।
हुन्छ
अनि त्यो त मिल्यो।
ल
के
सिजु दाइको माथि कसले बनाएछ
भाइको त काम सिद्धिहाल्यो।
काम त मेरो त काम होइन, त्यो नानी दिन बिताउने मान्छे
त्यसरी पैसा पाकेको के हुन्छ?
हो।
कोयल बाहिर
यस्तो खालको काम त मलाई पनि खोजिदिनु त, गर्ने भन्नु पैसा बाँड्ने खालको काम।
के मैले
है। अब ढङ्ग पनि रङ्ग पनि छैन, अब राति अब टिका पनि।
कसलाई होला नि म कान्छी
परदेशको चाडबाड यस्तै त नि, सबैको गएर आएर होइन।
ए अनि त अलिक हजुर त्यही त, पहिला अब भाइटिका अब त्यस्तो गर्दैन थियो कि अब चलन पनि
ल मिलाउनु आउँदैन।
है, पहिला लाउँदैन के आजभोलि सबै
भाइटिका लाउँदैन
खै मिल्दैन
लाउँछ।
हामीले त, भाइटिका लाउँछ।
क्या यो बढी।
पहिले त तपाईँहरूकोतिर त धेरै तिहार
तपाईँहरू गर्छ नि
अँ रहेछ है,
नगरे गर्दैन रहेछ क्या।
अन्त गर्दैन, तर आजभोलि सबै गर्छ।
ए हो त रहेछ है।
गर्छ नि भाइटिका त हाम्रो त तिहारको दिन त
खास त भाइटिका चाहिँ मनाउनु पर्ने रहेछ के।
हाम्रो बाउलाई त कतिले बोलाउने, यसको चेलीबेटी दिनभरि भाइटिका खाँदै हिँड्थ्यो, उता मातेर लास्टमा उठ्दै।
माला।
हाम्रो बाउ त रक्सी है, उनको बिहान निस्केको एउटाकोमा लायो अर्कोकोमा अर्कोकोमा यस्तो लाउँदै हिँड्थ्यो क्या।
हजुर
दसैँमा चाहिँ फेरि मान्छे बेसी पाहुना आउने धेरै।
है, नाकमा गरे सबैजनाको टिका राम्रो हुन्छ है।
के त्यसो
अब अब के गर्नु पर्यो?
भाउजूलाई माला लगाइदिने कान्छी।
माला लगाइदिने
भाउजूलाई त यो
टिका सर्ट पो ओढेका जाडो महिनामा
जाडो आयो नि त।
जाडो
अनि
ल ल धन्यवाद। म यसले त
ल अब म यो त्यसो भए लाउँदै आउँछु है अब।
किन यो मखमली किन लाउनुपर्छ र?
ल
एउटा भए त भइहाल्छ त।
मैले है अब यस्तै लाउँ न।
ए
आशीर्वाद पनि दिनु म त मनमा
सबैलाई मन मनमा मात्रै आशीर्वाद।
अब गएर त्यहाँ बहिनीहरू टिका लगाउने
लाउँदा नि हुन्छ, नलाउँदा नि हुन्छ।
लाउनु हुन्छ।
ए हो,
तपाईँ लगाइदिनु नि त
अँ हुन्छ, एकजना
दाइहरूलाई चाहिँ भ्याइहाल्यो।
कान्छीलाई हो।
म त सल पो हेर्नु पऱ्यो, राम्रो छ कि छैन भनेर।
उता।
सल पनि यहाँ राम्रो छ कि छैन भनेर हेर्नु पऱ्यो साथीहरू यतातिर है।
ए
अब के गर्नु, लिन्छ हेर्नु।
ल है म पनि अब
कस्तो महँगो होइन यो, यस्तो महँगो कसैले किन्नु सक्दैन है कान्छी,
मलाई घोच्यो है।
म चलाउनु त अहिले नि त्यो
होइन यो चाहिँ निकालिदिनु, उयो निकालिदिनु।
कसैले पनि किन्नु सक्दैन। सुक्खा रहेछ अनि निकाल्नु। अँ
आउँछ है भन्छ लगाइदिइहाल्नु।
त्यो त मलाई चाहिँ अस्ति नै त्यो उमा पनि लगाइदिएको थिएँ, खोज्यो होला है चिनाएन यान्चिङले।
अनि त अन्त यो त कहिले सुक्दैन अरे नि त नि त्यो पानी त्यही भएर एकदम राम्रो अरे।
लगाइदिइहाल्नुहोस् न, घरमा गएर राख्छु।
टक्क सुकिसक्यो यता त।
अलिकति उयो गर्नु पर्थ्यो सक्यो
हुन्छ हुन्छ, अब केही नि हुँदैन, अब सकिसक्यो लाएर।
अलिकति मात्रै हाल्नु।
कहाँ यो नाङ्गो त सानो चिटिक्क हाल्छ
ए
पोल्किने त झरी पनि भयो।
ए गइने त्यो उजेलामा सिधै हजुर सिधै
म त जसपाइँदै गरेँ कि अब कलर गरिएन पनि। खोल्नु न खोल्नु सिधै हावा पो आउँछ त।
त्यही गरेर
मात्रै लतार्नु
धेरै नखुल्नु भए ठिकै छ, खासै चिसो छैन आज, ए जाडो गर्मी छैन रहेछ क्या,
धेरै त नखोल्नु भयो भयो नखोल्नु त्यो
हावा हल्ला आउँछ।
रोटी लाने हौ भोलि तिमीलाई त बेसी किनेपछि।
लानु पऱ्यो नि, तर भोलि त सबैको छुट्टी होला, के हो को को छ
अनि त गरम पनि छुट्टी होला, रेशमा पनि
रेशमा छ, रेशमा
टिकालाई सबै सबै
बबी होला, म होला,
भाग्यमानी है त, भाग्यमानी।
भाग्यमानी
कोही काम हो त्यही त, बबी सन्तोषी म रेशमा होला, डोमा होला, सपना पनि छुट्टी हुन्छ होला, स्नेहा पनि छुट्टी।
सबै। अँ सपना फेरि त्यहाँ पनि छुट्टी होला।
भरेर कति हामी तिनजना चारजना पाँचजना जस्तो होला।
ठिकै छ।
ए रहेछ त।
म यहाँ
म्याचिङ म्याचिङ। ए सरी,
कान्छी घरमा
अलि यता हेर।
ल
ल टिका
म
दाइलाई
ल ल है ल धन्यवाद।
ए दाइको खुसी के छ टिका
ल कान्छीलाई दिनुहोस्, मेरो
नपर्ने थियो है यस्तोहरू।
ल पर्दैन थियो अनि ल है धन्यवाद।
लिनु लिनु ल, सानो त
ल।
ल
धन्यवाद, सालै दिनुहुन्छ।
आज त चेलीलाई त नमस्ते मात्रै होइन, खुट्टोमा ढोक्नु
पर्दैन
पर्दैन नि
ढोक्छु नि, उठ्नु
हाम्रो खालिङको त ढोक्दैन, पर्दैन।
पर्दैन हौ
एकछिन म
हाम्रो त फेरि
ल है
दिँदा हुन्छ त नि माया कान्छीलाई,
आज के चेलीहरूलाई ढोक्नुपर्छ के?
ल है
अन्त कान्छीलाई दिँदा हुन्छ त नि, उहाँले किन
ल है
ए त्यो ए
नदिने भनेको तपाईँ पनि। माइलीको पालो आएको छ।
ए ल
ढोक्नुपर्छ
पर्ने थियो किन
ल
नमस्ते गर्नुपर्छ, पहिला
सबैलाई
धन्यवाद है।
ढोक्नुपर्छ, ठिकै छ, नढोक्दा नि हुन्छ, नमस्ते गरेर भइहाल्छ।
ल ल
नमस्ते गरे भइहाल्छ है, पर्दैन हौ त्यो। ल मेरो त खुसी हो।
मेरो पालो सक्यो। तपाईँलाई ल है धन्यवाद।
माइलीको तर खुसी छ कोही
ल
कपाल नै लामो छैन अनि खुसी
यता एकछिन लामो, यता लामो कपालमा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो।
ल ल
तिम्रो कपाल कति लामो।
टिका पनि लगाइसकेँ।
दिँदा
पालो दाइले लगाइदिनु
मैले त भाइले त लगाइदिँदैन रहेछ, मलाई त
लगाइदिन्छु
पर्ला भने
नलाएको लगाएको जस्तो लाग्दैन मलाई त।
होइन, ल लगाइदिन्छु।
कस्तो राम्रो देखिने
हाम्रोतिर त लगाइदिँदैन रहेछ, तपाईँहरूको
हाम्रोतिर त अब उयो के हाम्रोतिर त काका सबै लगाइदिन्छ, गाउँभरिकोलाई लगाइदिन्छ। लाउँदाखेरि पहिला त चलन थिएन।
हाम्रो त भाइटिका दाजुभाइलाई मात्रै हो, मामाहरूलाई पनि लगाइदिने।
लाउँदैन, लगाइदिन्छ मामालाई त, भान्जीले लाउनु मिल्छ, भान्जीले लगाइदिनु मिल्छ।
ए अनि त भाइ मसला, भाइ मसला त खै,
ए
अनि खै यिनीहरू चाहिँ अनि काली
भाइ मसला त
ए भाइ मसला टेबलमै छ।
यस्तोहरू त छ नि यार।
भाइ मसला दिन दाइ।
ल है अब
ल
ल है दाइ, खर्च लिनु त नि, बोलायो अनि खर्च गर्नु।
गर्ने।
ल
होइन, नानीहरू ढोक्नुपर्छ नि त।
पर्दैन
ल मेरो खर्च
ल है, अब धन्यवाद। पर्दैन भने पनि तपाईँहरूलाई पनि खर्च मात्रै हो है।
खर्च के
मौसम।
नमस्ते।
धेरै छैन हौ।
ल अब सकियौँ हाम्रो सकियो।
ल हाम्रो टिका टाका सकियो है। ल परदेशको
अब यो चाहिँ अब भाइ मसला चाहिँ सरी अघि छुट्टिएछ। ल अब यतिकै है त
ए ल ल ल ल हुन्छ ल, धन्यवाद।
त्यो रोटीहरूसँग
पर्दैन त्यो त, अब खाने हो, अब त के गर्नु, ठिकै छ, सबै धुनेर यहाँ ड्याङडुङ खाने अनि घर जाने।
फोहोरहरू त फुटाएर धुनुपर्ने, अब त्यहाँ त्यस्तै होइन। मलाई त माथि चाहिँ
भात हातमा अब यसै गर्नु पऱ्यो नि अब।
राम्रो भएन नरिसाउनु है, त्यति राम्रो चाहिँ भएन जस्तो लाग्यो।
तर आइफोन पनि हेर्नु चलाउन आउँछ।
माथिको
ल भोक लागिसक्यो दाइहरूलाई, के हो म त फेरि तर्सेको मेरो
त्यो
मेरो त माला कति लामो छ नि त।
ठिकै छ।
हुँदैन।
होइन नि।
त्यो त
ठिक छ, ठिकै छ।
ठिकै छ, कति उयो गर्ने
ठिकै छ।
ल
बोसो बोसो छानेर खानु।
खानु न। अब अबुई त बनाइएन है, यति नै झोल बनाएको थिएँ भने।
दाइ यो चिकन
भयो झोल, किनभने यो पुलाउमा त झोल बेसी मिल्दैन।
धेरै हुन्छ, ठुलै भयो, कति धेरै आइटम छ, पर्दैन कि।
कान्छी मलाई अचार दुई प्लेट हाल्यो उयो
खै अचार ए यो
त्यति।
म
त्यही चम्चा
होइन, हातले
दाइ यो अचार
खाइसक्यो।
दाइ कति बजे छुट्टी हुने?
8 बजे,
8 बजे? ए
8देखि 8 बजी 12 घन्टा
8 बजे।
जुरुम।
ठुलै समय है।
आज त त्यहाँ साथीहरू भेट्ने अलिक राति हो।
हजुर।
के मिठो त्यसमा यो तातो छ।
अँ
कान्छी
कान्छी हो कि ए
खोइ
यो प्लेट त कति बेला त आफै टुट्छ पो यो टेबलमा।
दादाले चिसो छ
अँ हो नि,
एकछिन लाउनु
चिसो छ भन्दा हुनुहुन्छ।
मासु खानु
साँच्चै त्यो फोरकासम्म थियो, आज तातो हुन्छ पोखरा चिसो सी भयो।
हो।
अँ, अस्ति म
होइन नि, आज त झन् जाडो थियो, 18 to 22 मात्रै।
अस्ति भएर मैले फर्स्ट टाइम हेरेको कि त्यहाँतिर 30 डिग्री थियो भनेर फेरि अस्ति भएर
बिहान तातो लगाएर गएपछि।
हो कस्तो चिसो भयो कि किनभने त्यो दाजुको त्यो रुममा त्यो उता फ्रिज थियो कि माथिल्लो त्यो ठाउँमा सबै सेन्ट्रल लाइनमा पुगेर किन दुइटै क्लास पछि टाइममा गयो, सो त्यो ब्युटिफुल रुममा गएछ क्या।
भाउजू दिनुहुन्छ।
अन्त नयाँ रुममा त खै यहाँदेखि यो ठाउँ एसी कस्तो चिसो लागेको थियो कि त्यहाँ। खै म किन त्यो चिसो रुममा बसेर
पछि पाएको जस्तो पो
ए
चिसो भयो घरि खपेर
पकाइसक्यो।
बस्यो।
कान्छी तिमी पक्र न है,
भएन
त्यो रुम पनि धेरै चिसो लागेको थियो।
भाउजूले काट्नु।
यता
पर्दैन, म एक दुईवटा निकाल्छु अहिले, लानु।
अनि त्यहीँ कुनामा
यहाँ राख्नु पनि खुट्टा पनि दुखिरहेको छ। कहाँबाट लिएको दाजु यो?
त्यही मासुको लिनुहुन्छ।
खासै
चाइनिजकोबाट?
खै कस्तो
भिआइपीमा त कति महँगो, 200को कि कतिको 1 केजी, साह्रै महँगो बेचेको नि।
जसरी पनि किन्छ भनेर हो क्या।
म त सोधिनँ पनि, हिजो थिएन त केही।
कुखुरा मात्रै थियो।
खानु है ल।
हो के राखेको त्यहाँ दाइहरूले त भात खाएको थिएन त
रोटी दुईवटा खानु
झुसो हुन्छ होला, रोटी मात्रै
रोटी मात्रै खानुभयो भने।
खानु है माछा।
मिठो लागेको छ।
मिठो
ठिकै छ।
साग
यो त मिठो रहेछ
बाबा चना त मलाई त रिसाउँछ।
खानु है।
नपर्छ।
खानु
त्यो सोयाबिनको एलर्जी हो, सोयाबिन एलर्जी छ तपाईँको चनाको।
सबै
त्यो घुँडा दुख्छ नि त, प्रोटिन हो नि त, यसमा प्रोटिन हुन्छ अरे नि त, त्यही भएर
कति
यो घुँडा दुख्नेलाई त हुँदैन, खसीको मासु पनि खानु।
टाउकोलाई बिचमा छ कि
तर
रातो मासु, रातो मासु
टाढा टाढा भर्खरको केटाहरूलाई त राम्रो।
हो नि त, चना खान लाउनेहरूले कति खान्छ होइन अब।
नेपालको खेलाडीहरूको डाइटै
नेपालमा त अरू हुँदैन बिचरा।
त्यस्तै खान्छ।
यो बाटो यता उता माउन्ट बिचतिर जाने हो।
मङकोकतिरै जान्छ हौ दाइ, कसरी हो? त्यताबाट गयो भने नि
मङ्गल मिनी बस हिँड्छ त्यो बाटो
हामी सपिङ गर्नु जाने ठाउँ छ
बस आउँछ।
ए मैले भनेको, मैले सोचेँ यो त तल ओलम्पिकको छेउतिर बाटो त्यो सबै तल तल जान्छ नि माउन्ट बिच, त्यो त होइन, त्यो त भित्र पऱ्यो।
होइन होइन होइन, ओलम्पियन सिटी हो यो त, बिच क्यापिटल रोडकै हो के।
अब एकचोटि यता खिचौँ न के के खाइँदैछ होइन।
ए अब आज हाम्रो यस्तै हो है, दिदीबहिनीको चलन छैन हाम्रो होइन, यसै भिडियो बनाउँछु।
ल हामी चाहिँ पुरा अब खाएर आधी आधी पुगिसक्यौँ भन्ने होइन।
आधा आधा पुगिसक्यो।
म त धेरै खाइसकेँ,
Cheers.
मेरो त अब सकिने लागेको लगभग लास्टतिर म।
लास्ट स्टेजमा खानै भुटुवा यत्रो धेरै धेरै त के भन्नु, खानु न।
आजको स्पेसल चाहिँ यो जस्तो लाग्यो होइन, खास खासमा यो भुटुवा, पोक भुटुवा, यो चाहिँ निकै
भुटुवा यही नै हो।
भुटुवा हिट खाएकै हो दाइ।
नै। त्यसपछि यो चाहिँ खसीको भुटुवा, चना।
यही हाम्रो यहाँ खस्यो के।
खै खसीको मासु नै बेच्छ कि के के बोक्छ होला नि।
ए नभन्नु न है भाउजू।
ल किप कन्टिन्यू है हामीले।
हुन्छ, मेरो त ढाड मात्रै देख्यो,
ल
खासमा भन्ने भने त नि खुट्टा र त्यो नदेख्दा त के यो त्यो एक्ज्याक्टली हुँदो रहेछ।
खसी नै हो।
मासु नेपालमा
ल अब हामीले हाम्रो आजको डिनर चाहिँ सबै खाइसक्यौँ है होइन। अब यहाँनिर हाम्रो अलिकति यो भुटुवा बाँकी रहेछ, खाइसकेन।
ए टन्नै छ खानेकुरा त।
खसीको मासु बाँकी छ होइन, आलुदमहरू चनाहरू बाँकी छ। जति खाँदा पनि खानै सकिएन है। ल है त होइन,
खानै भएन तपाईँहरूले, खानु भएन,
भएन।
सबै खाइसक्यो।
भोकाएर आएको प्यासै भयो कि त्यो अलिकति खाएन भोकाइ भयो।
त्यही हो।
मेरो त दिउँसो म त माते हो।
ल
ल
ल।
बाई बाई होइन सबैजनालाई।
बाई बाई। अब फेरि ह्याप्पी तिहार, अर्को तिहार पनि यसरी नै भेटौँला।
ह्याप्पी तिहार सबैजनालाई।
अर्को तिहारमा फेरि भेट्ने है त।
अब अरू बिचमा भेटे पनि तिहारको स्पेसल फेरि अर्को साल
ओके ल है त, बाई बाई एभ्री वान।